साम्राज्ञीलाई यसमा नै म धन्यवाद दिनुपर्छ कि 24 घन्टामा 18 घन्टा काम गर्न सक्ने क्षमता भएको मान्छे हो उहाँ।
हजुर।
साम्राज्ञीलाई लिनुभयो, धेरैले भनेन नि यो साम्राज्ञीसँग काम गर्न गाह्रो छ भनेर।
सी is like यस्तो घमण्डी, यो यताउता सबैले बसी टाइपको पनि भन्या हो, नभन्या होइन।
त्यो कप्टी मनहरूसँग मलाई काम गर्नु मन लाग्दैन दाइ, मलाई प्रोफेसनल मनपर्छ।
फर्स्ट ड्रिम्स आएको थियो त्यतिखेर, जुन लोकल ठर्रा भन्ने जुन डायलग बोल्नु भएको थियो त्यतिखेर एकदमै हिट भएको थियो होइन?
हजुर, त्यति बेला थाहा छ त्यो ठर्रा भनेको के हो पनि थाहा थिएन मलाई।
अनि अहिले जुन ओके
ठर्रा खाऊ जाऊ के के थियो।
मद्यपान स्वास्थ्यको लागि हानिकारक छ होइन।
हाँ दिदी
हे दिदी, हे नै के नै यस्तो गर्छ।
ए ओके,
ए मैले कहिले गरेँ त्यस्तो?
अहिले पनि
अहिले गर्छ, अहिले पनि गरेँ।
मन परेको हिरोइन त जसरी भए पनि लिएरै छोड्छु म।
कस्तो रियल रोल हो।
Oh my God.
Oh wow. कुन चाहिँ फिल्ममा साम्राज्ञीको नाम र फिल्मको नाम पनि एउटै थियो?
कहाँ
यस,
ए
घन्टी बजेको छैन भन्नु। मारुनी फिल्म कुन चाहिँ डेटमा रिलिज हुँदैछ?
भदौतिर यो र सँगै हो।
नेपालको पहिलो महिला राष्ट्रपतिको हुनुहुन्छ।
विद्यादेवी भण्डारी।
एक नम्बर। उहाँले महिलाको नाम भनेर। जाम न माया जाम, लिपसिङ लिपसिङ।
जाम न माया जाम, जाम न माया।
Oh my God.
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग चाहिँ आज हुनुहुन्छ मारुनीका मुख्य मुख्य मेरुदण्ड निर्देशक नवल नेपाल, त्यस्तै गरी हुनुहुन्छ निर्मात्री पुनम गौतम छेत्री, त्यस्तै गरी अहिलेकी hot and happening actress Samragyi Rajyalakshmi Shah. यहाँहरू सबैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
नमस्कार।
र मारुनीको गीत सङ्गीत र ट्रेलरले एकदम दर्शक श्रोताको मन जितिरहेको छ। निर्मात्रीको मनमा चाहिँ यति बेला के खेलिरहेछ?
निर्मात्रीको मनमा खास गरी अब फिल्म भदौ 13 गते आउँदैछ होइन, त्यसको कस्तो होला भनेर त्यसमा छु म त एक्चुली।
कस्तो चाहिँ हुन्छ होला त?
हेरौँ अब भदौ 13मा एउटा राम्रै कोसिस गरेका छौँ, राम्रै होला भन्ने आशा राखेका छौँ, हेरौँ के हुन्छ।
ओके, एकदम राम्रो होस् भन्ने शुभकामना छ। यता निर्देशकज्यू, मैले खासमा ट्रेलरमा चाहिँ अझै सस्पेन्सहरू खुल्ने अपेक्षा गरेको थिएँ, तर तपाईँले एउटा मात्रै सस्पेन्स खुलाउनु भएको रहेछ। किन यति धेरै सस्पेन्स लुकाउनु भएको ट्रेलरमा?
बाँकी त पैसा तिरेर हेर्नु पर्यो नि त होइन। यस्तो हो, दर्शकहरूसम्म कति कुराहरू लाने कति नलाने, हलसम्म लाने भन्ने कुरा हुन्छ नि त। अनि मान्छेलाई अलिकति उत्साहित नै बनायो भने, त्यसमा क्युरियोसिटी जगाउन सकियो भने हाम्रो सफलता भनेको त्यही त हो नि होइन। त्यस मानेमा यतिसम्म दिँदा चाहिँ ठिक हुन्छ है भनेर हामी सबैजनाले सल्लाह गरेर
त्यही त, म चाहिँ अब चाहिँ आयो है कन्टेन्ट भनेर बसिरहेको थिएँ, तर झन् तपाईँले चाहिँ क्युरियोसिटी जगाइदिनु भयो होइन है।
कन्टेन्ट खोल्यो भने त सबै सकिगयो नि।
ओके, मारुनी ट्रेलर रिलिज पछाडि चाहिँ साम्राज्ञीलाई के कस्तो खालको रेस्पोन्स आइरहेछ?
जहिले पनि साम्राज्ञीले एउटै टाइपको गर्यो होइन, त्यो क्वेसन बढी थियो। मतलब मेरो काम चाहिँ सबैजनाले मन पराइदिनुहुन्छ, तर मुभी चाहिँ अलिकति अझै अलि डिफ्रेन्ट, अलि राम्रो या अलि डिफ्रेन्ट गरे हुन्थ्यो, जुनमा चाहिँ अलि भर्सटालिटी देखे हुन्थ्यो भनेर त्यति क्वेसन्स धेरै आइरहेको थियो।
ओके ओके, क्यारेक्टर चाहिँ एउटै एउटै भयो।
सो योपालि चाहिँ अब सबैजनाको एकदमै पोजिटिभ रेस्पोन्स छ। They're like ल है finally Samragyi is doing something different, so they're like actually very positive.
okay, भनेपछि तपाईँले नवल नेपालसँग दोस्रो पटक काम गर्नुभयो होइन, मङ्गलम पछाडि यता फेरि मारुनी।
हजुर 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 हजुर।
मसँग के छ तपाईँको खास सम्बन्ध?
संयोग
म
म संयोग मात्रै हो, कथावस्तु मिलाउनु भएको त होइन नि?
हो, संयोग मात्रै हो। छैन छैन, त्यस्तो छैन।
छैन? त्यही त, तपाईँको म महसुस, मारुनी, मङ्गलम लगायतहरू चाहिँ खासमा म छ होइन?
होइन, म्यामले पनि सर तपाईँको दुईवटा फिल्म राम्रो भयो मबाट, यसमा पनि मबाटै गरौँ है भनेर पहिला क्लु दिनुभयो। अनि त्यसपछि हामीले सल्लाह गर्दै जाँदाखेरि कन्टेन्टलाई मिल्ने टाइटल आयो मारुनी होइन।
ओके, तपाईँले टाइटल फाइनल गरेर कन्टेन्ट फाइनल गर्नुभएको कि कन्टेन्ट फाइनल भएपछि टाइटल फाइनल गर्नुभएको?
होइन, कन्टेन्ट फाइनल भइसकेपछि टाइटल फाइनल गरेको।
ओके, भनेपछि मबाट त उहाँलाई लक लागिरहेछ, तपाईँलाई पनि लक लाग्छ होला है।
हेरौँ।
आज तपाईँ अलिक सिरियस हुनुहुन्छ नि, केही त्यस्तो धेरै प्रेसर फिल गरिरहनु भएको छ र अहिले कि यो प्रमोसनमा हिँड्दा हिँड्दा एकदम थाकेको जस्तो भयो?
छैन, केही छैन, छैन छैन छैन, एकदम।
छैन है।
के छैन एकदम।
आइया भन्नुहोस् न।
ओके, जस्तो ट्रेलर आएपछि चाहिँ एकदम जस्तो साम्राज्ञीको क्यारेक्टरको हिसाबले पनि अलिकति फरक छ भन्ने छ, कथावस्तु लास्टमा मात्रै क्लु दिनु भएको छ, त्यो के हो भनेर त फिल्म नै हेर्नुपर्छ होला।
हजुर।
अलिकति मेकिङ पनि, यसको चाहिँ मेकिङको पनि चर्चा भइरहेछ होइन, कति तपाईँले इन्भेस्ट गर्नुभयो फिल्मको लागि?
इन्भेस्टको एन्ड आएकै छैन अझै, बल्ल अब इन्भेस्ट अझ रियल इन्भेस्ट अब अझ रियल इन्भेस्ट बल्ल हुँदैछ होइन एक्चुली।
भर्खर मिडियामा जाँदै
अनि त्यसपछि चाहिँ बल्ल अनि म एकैचोटि भन्छु भनेर बसिरहेको छु,
भनेपछि तपाईँ हिसाब किताब गर्दै हुनुहुन्छ
गर्दैछु अहिले टु बी कन्टिन्यू भने जस्तो अहिले छ।
है? हुन्छ, तपाईँ अब यतापट्टि एकदम राम्रो।
त्यही कतिजनाको मिसकन्सेप्सन हुन्छ नि मुभीमा मेकिङमा पैसा जान्छ भनेर, but I think that's totally wrong. मिडियामा पनि जब प्रमोसन्समा यताउता हरेक ठाउँमा बोर्ड्स होस् कि, so yeah, there is more to go.
त्यही त, अब बिस्तारै उ छ, अब एकैचोटि अहिले भन्न सकिँदैन। अब पनि हामीले राम्रो प्रमोसन गरौँ भनेर लागिरहेछ। प्रमोसन गर्नको लागि त बजेट त चाहिहाल्छ होइन, बजेट बिना हुँदैन। अनि सो अब कति लाग्छ?
तपाईँले योभन्दा अगाडि केही साल अगाडि अझै पनि फिल्म बनाउनु भएको थियो, त्यो व्यापारिक रूपमा त्यति धेरै सफल हुन सकेन होइन?
हजुर हो,
त्यसपछि मारुनी बनाउनु भयो, किन फेरि फिल्म निर्माणमा तपाईँलाई ब्याक हुन मन लागेको?
म यसबाट हटेकै छैन कि एक्चुली मलाई काम गर्नु नै छ भन्ने नै थियो होइन। लाइक अब अझै पनि गरिसकेपछि मारुनीको जुन 5 इयर्स हाम्रो ऊ भयो, तर त्यो 5 इयर्समा पनि म यत्तिकै चाहिँ बसेको थिइनँ। लाइक अब यसमा अब
ओके, के गर्दै हुनुहुन्थ्यो?
Designing.
Designing थियो, मेरो आफ्नै काम थियो। म त्यो टाइममा म बाहिर युएसतिर म थिएँ धेरै जसो, म लन्डनतिर थिएँ होइन। त्यतिखेर पनि मैले स्क्रिप्टलाई नै खोजिरहेको थिएँ अनि आफूलाई मन परेको स्क्रिप्ट आइपुगेको थिएन धेरै सर्चिङ बेसमा चाहिँ होइन। अनि त्यो पहिलाको अझै पनिले चाहिँ अलिकति चाहिँ मलाई पेन चाहिँ दिएको हो त्यतिखेर। लाइक अब मेरो फिल्म चलेन, किन चलेन त भन्ने क्वेसन्सहरू आउँथ्यो नि त। अब एउटा त्यो मात्र नभएर एउटा हाउसवाइफ पनि त हो नि, घरमा पनि कन्भिन्सिङ गर्नु पर्थ्यो होइन। सो अलिकति टाइम लाग्यो, बरु टाइम लिन्छु, राम्रो मुभी बनाउँछु भनेर राम्रो स्क्रिप्ट आइसकेपछि मैले ओके गरेँ। अब
ओके, भनेपछि स्क्रिप्ट लिएर नवल नेपालज्यू तपाईँ घरमा जानुभयो।
एक्चुली त्यो पनि होइन, यसमा चाहिँ अलिकति उ छ। म
ट्विस्ट छ कहानीमा।
नवल सरको फिल्म हामीले लास्ट टाइम त्यो मङ्गलम हेर्न गएको थियौँ होइन। मङ्गलम हेरिसकेपछि अनि भिनाजु, एक्चुली भिनाजुले चाहिँ मेरो हस्बेन्ड, तपाईँहरूको भिनाजु, उहाँले चाहिँ के बेलुका हामी यसरी बसिरहेको थियौँ, मङ्गलम तिमीलाई कस्तो लाग्यो भन्नुभयो।
भिनाजु तपाईँको भिनाजु कि हाम्रो भिनाजु? ए ओके।
अँ राम्रो छ, तिमीले स्क्रिप्ट खोजिरहेछौ, एकचोटि तिमी उहाँको त्यो डिरेक्टरसँग भेट न त, तिमीलाई डिरेक्टर पनि खोजिरहेछौ भनेर भनिराख्नु भएको थियो। अनि त्यसमा त्यसैको अवधिमा चाहिँ मेरो धेरैजनासँग कुरा हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ नवल सरसँग एकचोटि भेट्नु न भन्ने कुरा भयो र उहाँले स्क्रिप्ट लिएर आउनुभयो। मैले स्क्रिप्ट उहाँले ल्याउनु भएको होइन, पहिला मैले भेटेको। भेटिसकेपछि उहाँले चाहिँ म्याम मसँग एउटा स्क्रिप्ट छ, एकचोटि सुन्नुहोस्, सुनेपछि तपाईँलाई ओके लाग्छ भने काम गरौँ, अगाडि बढौँ, अदरवाइज ठिकै छ भन्नुभएको थियो। उहाँले केही समयपछि स्क्रिप्ट लिएर आउनुभयो कि जुन स्क्रिप्ट चाहिँ मैले खोजेको फिल भयो कि मलाई त्यसरी।
ओके, हराइरहेको रहेछ, लुकिरहेको रहेछ कहाँनिर होइन? ओके, अनि उहाँ जस्तो एउटा प्रड्युसरलाई तपाईँले कसरी कन्भिन्स गर्नुभयो र स्क्रिप्ट अनुसारको जुन पात्रहरू छन्, पात्रमा जस्तो अहिले पुष्पजी हुनुहुन्छ, साम्राज्ञी हुनुहुन्छ, रेबिकाजी लगायत अरू कलाकारहरू हुनुहुन्छ, तपाईँले स्क्रिप्टले खोजेको पात्रहरू हुन् कि अथवा प्रड्युसरले रोजेका स्टारहरू हुन्?
यस्तो छ, हामी सानो ठाउँमा बसेका छौँ होइन, हामीले धेरै खोजिराख्नै पर्दैन क्या। स्क्रिप्ट तयार गर्यो, साम्राज्ञीजी, पुष्पजी, उहाँहरू त हो नि कलाकार होइन इन्डस्ट्रीमा, अरू पनि हुनुहुन्छ हुन त। अब समयको अभावले गर्दा अथवा त्यो जेनेरेसन ग्यापको कारणले गर्दाखेरि सुइटेबल भएन होला, तर स्क्रिप्टमा चाहिँ अब उहाँहरू सुहाउनु भयो। मैले त स्क्रिप्ट लेख्दै गर्दाखेरि मेरो एकजना स्क्रिप्ट राइटर साथी हुनुहुन्छ गोविन्द फुयाल, उहाँसँग बसेर लेख्दै जाँदाखेरि हामीले अब भोलिको दिनमा के हुन्छ थाहा छैन, तर यो साम्राज्ञीको लुक्सलाई हेरेर हामीले बनाउनुपर्छ है भनेर सुरुमै उहाँसँग जानुभन्दा अगाडि नै
ए ओके, स्क्रिप्ट लक नभइकन।
लग्न भइकन मैले
तर रिक्वायरमेन्ट चाहिँ हाम्रो स्क्रिप्टको रिक्वायरमेन्ट चाहिँ हामीले सम्राज्ञीलाई राख्नुपर्छ भन्नुभएको थियो। यदि साम्राज्ञी भएन भने त अरू त हुँदै हुँदैन पनि भन्नुभएको थियो उहाँले।
ओके साम्राज्ञी, कङ्ग्रेचुलेसन्स, तपाईँलाई हेरेर कसैले स्क्रिप्ट तयार गर्दै हुनुहुँदो रहेछ र फाइनल्ली फिल्म पनि बनाउँछ होइन?
त्यही त।
यो खालको डिमान्ड नै भनौँ न होइन, कसरी लिनुहुन्छ तपाईँ?
अफकोर्स पोजिटिभली लिन्छु जे होस्, उहाँले त्यसरी मेरो नाम पहिला सोचेको नै that's a big thing. अनि मलाई इमेजिन गरेर मेरो क्यारेक्टरलाई अझै डेभलप गरेर त्यसरी टाइम जसरी निकाल्नु भयो, त्यसरी मतलब भनौँ न स्पेन्ड गर्नुभयो, त्यत्रो टाइम खर्च गरेर होइन त, मैले गर्छु गर्दिनँ थाहा छैन, तर मलाई इमेजिन गरेर पहिलादेखि नै उहाँ त्यसमा डटेर लेख्नु भएको थियो। सो आखिरमा मलाई पनि त्यही अनुसारले मन पर्यो, सबै कुरा जे होस् मिल्दै गयो।
त्यो त साम्राज्ञीलाई अब कति धेरै अप्रोच गइरहेको हुन्छ, हामीलाई पनि थाहा छ होइन?
हजुर।
त कति त साम्राज्ञीले स्क्रिप्ट नै पढ्नुहुन्न, भ्याउनुहुन्न होइन? सुरुमा त भेट्न नै टाइम लाग्छ।
हजुर हजुर।
उहाँहरूसँगको टिमअप चाहिँ तपाईँलाई के कुराले गर्दाखेरि म ओके गर्नुपर्छ, किनभने उहाँहरूले त माइन्ड मेकअप गरिरहनु भएको थियो साम्राज्ञी बिना मारुनी बन्दैन भनेर होइन?
तपाईँ टिमसँग गएर स्क्रिप्ट सुनिसके पछाडि चाहिँ के कुराले हुकअप गर्यो तपाईँलाई?
फर्स्ट अफ अल मैले उहाँलाई भेट्दाखेरि उहाँले जब स्क्रिप्ट सुनाउनु भयो मलाई फर्स्टमा जब उहाँले जसै प्यासनेटली सुनाइराख्नु भएको थियो कि त्यो स्क्रिप्ट, हेर साम्राज्ञी म त भनिदिइरहेको छु यसो यसो बनाउँछु म, यो यो गर्छु, त्यो त्यो गर्छु, यस्तो हुन्छ, यसपछि यसरी आउँछ, यो यो, उहाँले मलाई स्क्रिप्ट सुनाउनु भयो।
ओके, पूनमजीले भन्नुभएको थियो।
अनि मलाई त्यो एक त लेडीमा नि मैले जब त्यो प्यासन देख्छु नि एउटा कामको त्यो आभाव आउने, त्यो म गर्ने त्यो आगो हुन्छ नि, त्यसले मलाई छुन्छ कि म आफू पनि केटी मान्छे होइन, जब म कुनै केटी मान्छेमा त्यो प्यासन देख्छु म गर्छु, यसलाई राम्ररी नै गर्छु, सुनेपछि झन् गर्नु मन लाग्छ कि झन्। अब यो इन्डस्ट्रीमा there are very few बल्ल अब आउँदै गइरहेछ नि त, which is a great thing. अनि I was like the like I love your spirit हुन, इभन लाइक I really like त्यो स्क्रिप्ट पनि, तर I have to think about it हुन, म तपाईँलाई भन्छु भनेर। सो बिस्तारै पछि गएर।
ओके, साम्राज्ञीले सुरु सुरुमा लगभग डेब्यू डिरेक्टरहरूसँगै काम गर्नुभयो तपाईँले धेरै जसो फिल्महरू है, र अहिले चाहिँ एकजना एक्सपिरियन्स डिरेक्टर जो उमेरको हिसाबले नेपाली फिल्म क्षेत्रमा काम गरेको हिसाबले पनि अग्रज नै हुनुहुन्छ, हजुरबुवासम्म त होइन बुवासम्म होइन।
हजुर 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 हजुर।
उहाँहरू जस्तो एउटा डेब्युटेन्ट र एउटा एक्सपिरियन्स मान्छेसँग काम गर्दा तपाईँ एउटा एक्टरको लागि कुन सहजता कस्तो हुँदो रहेछ?
धेरै इजी हुन्छ एक्चुली एक्सपिरियन्स्ड, अनि त्यसको माथि त्यत्रो वर्षको उहाँको मेच्योरिटी लेभल, उहाँबाट नै म धेरै लाइक उहाँसँग काम गर्दाखेरि पनि मेरो मेच्योरिटी लेभल पनि झन् ग्राउन्डेड हुँदै जान्छ कि जस राम्रो हुँदै जान्छ कि इन्हान्स हुँदै। सो मैले उहाँसँग फर्स्ट टाइम मङ्गलममा काम गर्दाखेरि पनि लाइक दुवैजनालाई त्यो हामी दुवैजनालाई एउटा कम्फर्ट जोन बनिसकेको थियो कि हाम्रो त्यो बाई अब कहिले काम हुन्छ थाहा भएन, तर लाइक फेरि काम गर्नु पाऊँ भनेर हाम्रो त्यसरी हामी छुट्याएको थियो।
कस्तो भयो रिपिट काम गर्दा साम्राज्ञीसँग?
अति सजिलो होइन। म उहाँले भनिहाल्नुभयो मङ्गलममै एउटा वे बनिसकेको थियो। मेरो दिमागमा मेरो मनमा के चलिरहेछ अथवा उहाँको दिमाग र मनमा के चलिरहेछ, हामी एकअर्कामा परिपूरक भइसकेका थियौँ एज अ डाइरेक्टर र कलाकारको विषयमा चाहिँ। त्यो कारणले पनि सजिलो चाहिँ भयो मलाई।
सम्भवतः साम्राज्ञीले दोहोऱ्याएर डिरेक्टरसँग काम गर्नुभएको उहाँसँग नै होला।
हजुर उहीँ हो, हजुर
वाह, लकी हुँदो रहेछ तपाईँ।
अब मौका मिल्यो भने तेर्याएर पनि काम गर्छु।
ओ, त्यसको लागि हामी प्रतीक्षारत छौँ होइन।
हजुर त्यही त।
र एज एन एक्टर साम्राज्ञीलाई तपाईँ कसरी जज गर्नुहुन्छ?
ए अँ है।
किनभने तपाईँले थुप्रै स्टारहरूसँग काम गरिसक्नु भएको छ र विशेष गरी मलाई लाग्छ तपाईँ चाहिँ एउटा मनछुने फिल्म निर्देशन गर्ने निर्देशक हुनुहुन्छ होइन। एउटा कलाकारिताको हिसाबले साम्राज्ञीलाई कसरी जज गर्नुहुन्छ?
यस्तो छ, म अलिकति साहित्यिक ढङ्गले जान्छु ल, थोरै सबैले बुझ्ने गरी।
बुझ्ने गरी।
मान्छे त सब, मान्छेको मन त सबैको हुन्छ नि त होइन, त्यही मन हो क्या। त्यो मनमा नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। तपाईँले पोजिटिभली त्यो मनसँग कनेक्टेड हुन खोज्नुभयो भने ढुङ्गाको पनि आँसु झर्छ अरे क्या, कुनै विद्वानले भन्नुहुन्थ्यो मलाई। तर व्यावहारिक रूपमा उहाँसँग काम गर्दै जाँदा चाहिँ मैले साम्राज्ञीलाई यसमा नै म धन्यवाद दिनुपर्छ कि 24 घन्टामा 18 घन्टा काम गर्न सक्ने क्षमता भएको मान्छे हो उहाँ होइन। कहिलेकाहीँ चाहिँ दाइ गलियो थाकियो भन्नुहुन्थ्यो होइन, अदरवाइज त्यो छँदै छैन, सेटमै बसिराखेर त्यसपछि कन्टिन्यू त्यो क्यारेक्टरमा जाने, त्यसपछि भनौँ न सेटै नछोड्ने, कामलाई एकदमै म काहीँ त्यो क्यारेक्टर कतै ढुलमुल भइरहेछ कि भनेर एकदम फोकस हुने, त्यो प्रकारको चाहिँ देखेँ मैले। अनि एकदम यसै त राम्रै हुनुहुन्छ, राम्रो एक्टिङ गर्नुहुन्छ। एउटा कलाकारलाई डाइरेक्टरले देख्ने त्यति त हो नि। मेन कुरो चाहिँ आफ्नो काममा कतिको लगाव छ त्यो कलाकारको, डाइरेक्टरले हेर्ने त्यति मात्रै हो कि अरू केही हेर्दैन, बाँकी त डाइरेक्टरको धर्म हो।
ओके, बाँकी चाहिँ यतापट्टि प्रड्युसरको काँधमा पर्छ होला सबै कुरा होइन,
हो,
किनभने एक्टरहरूको त्यो नखरादेखि लिएर एकदम फ्रेन्डसिपदेखि लिएर सबै कुरा चाहिँ एउटा प्रड्युसरले नै फिल गर्नुहुन्छ।
हजुर।
साम्राज्ञीलाई लिनुभयो, धेरैले भनेन नि यो साम्राज्ञीसँग काम गर्न गाह्रो छ भनेर तपाईँलाई?
भन्यो होला नि, दिदीले आफै भन्नुभएको थियो।
के अरे भनेको थियो मलाई कति मान्छेहरूले साम्राज्ञीलाई लिन्छु म, साम्राज्ञीसँग लिन्छु चाहिँ मैले भनिनँ कहिले पनि, म उसँग काम गर्न चाहिँ इच्छुक छु चाहिँ मैले भनेको थिएँ। अनि भन्दाखेरि सी is like यस्तो घमण्डी, यो यताउता सबैले बसी टाइपको पनि भन्या हो, नभन्या होइन। तर त्यो कुरालाई मैले कहिले पनि जज गरिनँ, किनकि जबसम्म म आफू भेट्दिनँ तबसम्म म त्यो कुराको जज गर्ने म को हो? अरूले एनालाइसिस गरेको कुरालाई म कहिले पनि विश्वास नगर्ने मान्छे होइन। त्यसपछि मैले जब डिरेक्टर सरले नै स्क्रिप्टलाई सुनाउने भन्ने कुरामा पनि साम्राज्ञीले त्यतिखेर टाइम नभएको कारणले गर्दा मैले सुनाएको हो एक्चुली।
मैले सुनाउँदाखेरि साम्राज्ञीको जुन उसले जुन कथाभित्र बसेर सुन्यो, अनि त्यसपछि म बल्ल प्रभावित भयो उसँग, ए उसमा त्यो चाहिँ पोटेन्सियल रहेछ है भनेर होइन। अब अरूले के भन्छ भन्दा पनि म आफै जज गर्ने मान्छे।
तर I think तपाईँले म जब कायरामा हिँडिरहेको थिएँ नि त्यति बेलादेखि नै हाम्रो त्यो भेट्ने कुरा थियो, तर मिलिरहेको थिएन।
मैले नोटिस गरेको थिएँ। मैले आर्यन सिग्देल हाम्रो यिनीहरूको कायरा भइरहेको थियो त्यतिखेर, मैले आर्यनलाई पनि फोन गरेको थिएँ। अनि कस्तो छ साम्राज्ञी भन्दाखेरि आर्यनले चाहिँ एकदमै राम्रो छ दिदी, काम गर्दा हुन्छ भनेर मलाई आर्यनले पनि भनेको थियो त्यतिखेर भाइले होइन। अनि त्यसपछि अरू पनि मैले भुवन दाईलाई पनि सोधेको थिएँ,
I think Aryan दाले भेट्न गाह्रो छ, तर काम भेटेपछि काम गर्ने काममा धेरै सजिलो छ, त्यस्तो भनौँ।
भेट्न चाहिँ गाह्रो छ भने चाहिँ मैले उसलाई स्पेसल्ली एउटा पर्सनल्ली एउटा मेसेज पनि गरेको थिएँ, उसले कल बाबुराम भनेर भन्यो उसले होइन। अनि त्यसपछि मलाई चाहिँ जब हाम्रो भेट भयो नि, भेट्न गाह्रो भयो तर भेट भइसकेपछि छुट्न गाह्रो भयो भने जस्तो भयो।
ओके, साम्राज्ञीलाई भेट्नै गाह्रो चाहिँ किन हुन्छ खासमा?
त्यस्तै हो, त्यस्तै हो, के गर्ने।
जस्तो कतिपय चाहिँ एउटा स्टार र एउटा मेकर भनौँ अथवा नर्मल मान्छेहरू बिच डिस्टेन्स पनि हुनुपर्छ होइन?
होइन, भेट्न गाह्रो भन्दा पनि यस्तो होला उत्सवजी, के हुन्छ भने नि हामीले कोसिस नगरेको हो कि, एकचोटि भने दुईचोटि भनेर होइन, कोसिस त गर्नु पऱ्यो नि त।
ओके ओके
मैले उसलाई भेट्नलाई 3-4 चोटि 5-6 चोटि मैले ट्राई गरेँ होइन। अनि मलाई चाहिँ त्यो केटीलाई जसरी पनि भेट्नु छ यो टाइपले मलाई लिन्थ्यो कि
ओके, अझ भनेपछि तपाईँहरू बिच छुट्न गाह्रो भइरहेछ त्यो खालको सिनारी होइन?
अहिले छुट्न गाह्रो। हजुर।
तर साम्राज्ञीको जस्तो तपाईँ जति पनि मेकरहरूसँग काम गर्नुभयो, रिपिटेडली अब त्यो चान्स मिलेको छैन होला अथवा काम नभएर त्यो खालको रुमर्स आएको पनि हुनसक्ला है। भोलिको दिनमा कसैलाई के थाहा तपाईँहरू ह्याट्रिकै गर्दै हुनुहुन्छ भन्ने खालको पनि कुरा आइरहेछ। यस्तो खालको रुमर्स जस्तो साम्राज्ञीले एउटा मेकरसँग अथवा एउटा डिरेक्टरसँग एकचोटि काम गर्छ, त्यस पछाडि चाहिँ कामै गर्दैन अथवा यिनीहरूको त्यो खालको रिलेसनै ब्रेक भयो भन्ने खालको चाहिँ किन आउँछ?
मलाई जब कसैको मनमा त्यो कप्टी मनहरूसँग मलाई काम गर्नु मन लाग्दैन दाइ। मलाई प्रोफेसनल मनपर्छ, काममा राम्रो छ होइन, त्यो बाहेक पनि रिलेसन राम्रै राख्यो भने म अफकोर्स फेरि फर्केर काम गर्छु। जस्तो नवल दाईसँग त्यही भएको, मान्छे पनि राम्रो हुन्छ, उहाँले काममा मात्रै त्यो मलाई अनावश्यक कुराहरू मन पर्दैन। अनि त्यस्तो देख्यो भने I don't find it professional. अनि किनकि मेरो पनि पर्सनल लाइफ छ, उहाँको पनि पर्सनल लाइफ छ। I don't like to involve anyone or get involve in anything. So काममा हो भने क्रिएटिभनेस छ भने of course I worship creativeness. So yeah, त्यही हो।
ओके, भनेपछि अलिकति मनमा कप्टी भनेको मनमा कुरा राख्ने अनिखेरि नबोल्ने
या अनि दोब्लो त्यो हुन्छ नि त्यस्तो व्यवहार नै अलिक त्यस्तो धेरै भएको छ, लाइक एकजना होइन धेरैजना।
ओके, त्यस्तो कुनै मेकरहरूबाट पाउनु भएको छ त्यो खालको ब्रेक?
अनि त्यसले गर्दा काम राम्रो छ, सबै कुरा टिमहरूसँग त्यो भयो भने जुट मिल्छ क्या दाइ। आफैले राम्ररी सोच्यो भने, आफैले राम्ररी काम गर्नु खोज्यो भने, किनकि आखिरमा काम इम्पोर्टेन्ट हो नि त, त्यसलाई फर्स्टमा प्रायोरिटी राख्यो भने चाहिँ फेरि हुन्छ कि काम।
त्यही त, जस्तो यस्तो खालको समाचारहरू अथवा गसिपहरू आउँदाखेरि चाहिँ ला यस्तो नगरेको भए हुन्थ्यो होला भन्ने खालको लाग्छ कि लाग्दैन तपाईँलाई? जस्तो साम्राज्ञीले दोहोऱ्याएर कामै गरेन, यो निर्देशकसँग यस्तो, यो प्रड्युसरसँग यस्तो, एक्टरसँग त्यस्तो भन्दाखेरि चाहिँ यस्तो के गर्नु भन्ने खालको।
अनि त्यस्तो त के होइन, अब उहाँले सबैजना आफ्नो काममा बिजी हुन्छ होइन, उसँगै काम गर्ने भनेर अफकोर्स गर्नु पनि लाग्छ, तर सोचे जस्तो हुँदैन।
ओके
सिचुएसन धेरै सिचुएसन आउँछ लाइफमा, अनि मेरो सिचुएसनको लाइफमा चाहिँ ठ्याक्क मारुनी आयो, ल्यान्ड भयो, सो मारुनी गरेँ।
ओके, अब हामी मारुनीतर्फ नै लागौँ। कतिको मन छुने फिल्म बनाउनु भएको छ तपाईँ आफैलाई चाहिँ एज अ डिरेक्टर? कतिको अहिलेसम्म लगभग तपाईँहरू फाइनल चरणमा हुनुहुन्छ, किनभने योभन्दा अगाडिको फिल्महरूले मङ्गलम हेर्दा म रोएको मान्छे हो होइन, जस्तो अगाडिको फिल्महरू पनि त्यतिकै राम्रो बनाउनु भएको हो, कतिको मन छुने बनाए जस्तो लाग्छ तपाईँलाई?
I think ह्यान्डकर्चिफ गर्नुपर्छ।
मन त छुन्छ, मन छोएन भने त सफल के भइला र होइन।
मन छुने, मन छोएर फेरि आँखाबाट आँसु पनि आउनु पऱ्यो होइन?
त्यो पनि आउँछ।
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 आँखाबाट आँसु आउँछ,
ओके,
आउँछ, आउँछ।
आउँछ आउँछ।
मन पनि रुन्छ।
किनभने मङ्गलम मैले I think दुईचोटि हेरेँ, दुईचोटि हेर्दाखेरि नै म सँगसँगै छेउको मान्छेहरू पनि रुनु भएको हो कि नर्मल हेरेँ, अनि फेरि स्पेसल सोमा हेर्दाखेरि पनि जति पनि सेलिब्रिटी आउनु भएको थियो उहाँ पनि रोएरै जानुभएको थियो। भनेपछि तपाईँसँग चाहिँ रुने खालको अपेक्षा हुन्छ नि त होइन? त्यो अपेक्षा कुन हदसम्म पुरा गरे जस्तो लाग्छ तपाईँलाई?
अब मङ्गलम जति त छैन होइन, किनभने मलाई त्यतिखेर पाप पनि लागेको थियो। हलमा लगभग 500 1000जना मान्छेहरू बस्नुहुन्छ होइन, सबैलाई रुवायो भने अलिकति पाप पनि त लाग्छ नि। अनि त्यसले पनि मलाई अलिकति उ चाहिँ गरेको थियो। यसमा अलिकति कम्ती छ, तर
ओके, यसपालि अलिक कम पाप गर्नुभएको छ।
टच चाहिँ गर्छ, टच गरेन भने त अर्थै भएन नि।
अब मैले त लाइक मुभी कस्तो भएको छ सबै मैले डबिङ गर्दा नि हेरेको थिएँ नि त। सो ट्रेलर हेर्दाखेरि नै मलाई एकछिन त त्यो मन भारी भएर आँसु आउनु लागिसकेको थियो कि। सो I was like यतिले त्यो भएर चाहिँ I hope like movie हेऱ्यो भने त अडियन्स कन्भिन्स हुन्छ भइरहेको थियो कि।
है। ओके, जस्तो एज अ प्रड्युसरको हिसाबले त्यो ट्रेलरमा चाहिँ ल्याभिसनेस देखिन्छ कि, जस्तो साम्राज्ञीको गेटअपदेखि लिएर जुन कलरफुल खालको छ, तपाईँले एकदम फाइन फाइन मात्र काटेर हाल्नु भएको कि अथवा फिल्ममा त्योभन्दा अझै ग्रान्जर पाउँछौँ हामीले?
एक्चुअली फिल्मभरि नै हामीले वर्कआउट गरेर मात्रै काम गरेका छ हामीले होइन, किनभने फिल्मको जहिले पनि एउटा राम्रो प्रोजेक्ट निकाल्नलाई त्यहाँ वरिपरिको सबैको काम हुन्छ, डिजाइनिङको काम हुन्छ, मेकअपको काम हुन्छ, इन्टेरियरको काम हुन्छ होइन। सबै कुरालाई फुल एकदमै एकदमै राम्रो तरिकाबाट हामीले ध्यान दिएको छौँ। जस्तै हाम्रो फिल्ममा अर्को पनि देख्न सक्नुहुन्छ तपाईँले, इन्टेरियरमा हाम्रो मेनुकाजी होइन, मेनुकाले कस्तो राम्रो काम गरेको छ।
मेनुका राई।
अनि त्यसमा डिजाइनिङमा म मात्र नभएर मैले चाहिँ एउटा स्केच बनाएको, यो कन्सेप्ट बनाएको, यो कन्सेप्टमा तिमीहरूले काम गर भनेर चाहिँ मैले दिनालाई अनि रबिनलाई सबिनलाई बोलाएर होइन, तिमीहरू यसरी काम गर, उनीहरूले पनि पर्फेक्टनेस निकालेको छ। मेकअपमा त्यस्तै गरेको छ। एउटा कुरा चाहिँ के भएन भने हाम्रो फिल्ममा चाहिँ के भएन भने चाहिँ सबले आफ्नो आफ्नो काममा 100% दिएको छ कि, त्यसमा चाहिँ निगरानी चाहिँ मैले राख्थेँ।
ओके,
फेरि त्यो भएन भने चाहिँ भएन भएन बन्नै पऱ्यो कि होइन।
तपाईँ आमा बन्नुभयो। ओके
त्यसमा चाहिँ एकदमै निगरानी मेरो चाहिँ हुन्थ्यो, किनभने एउटा चिज पनि त्यहाँ गलत हुन गयो भने त्यो चिजलाई खाइदिन्छ कि।
ओके
अनि म छोरी भने म चाहिँ अब अलिकति मिल्यो भने के गरेको थिएँ, यो भएन कि यो नै।
ओके ओके
दुईजनाको एउटा हुन्थ्यो। अनि फेरि नवल सरले पनि ल लाइक अब यस्तो गर्नु पऱ्यो भने होइन म्याम ल तपाईँको तर्फबाट तपाईँ गर्नुहोस्, हाम्रो तर्फबाट हामी हुन्छ नि, एउटा टिम एकदम बलियो भयो कि।
ओके, कहिलेकाहीँ उहाँ हाबी हुनुभयो कि भएन तपाईँको ठाउँमा?
को
निर्देशकमाथि, निर्मातामाथि निर्देशक मेकरलाई त तपाईँलाई फिल्म सेल गर्नुपर्ने छ होइन?
यस्तो छ, मेरो चाहिँ काम गर्ने एउटा सूत्र छ
बताइदिनुहोस् न।
कि उहाँलाई म आफू जस्तो बनाउँछु कि म उहाँ जस्तो भइदिन्छु, काम त्यत्तिकै राम्रो भइहाल्छ।
तपाईँ को जस्तो हुनुभयो?
होइन होइन यस्तो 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 होइन होइन, यसमा चाहिँ यस्तो थियो है सर प्लिज, होइन यस्तो त्यसमा चाहिँ कस्तो थियो भने एक्चुअली रमाइलो अहिले कुराहरू पनि आइरहेको रहेछ कि लाइक कि सरलाई मैले केही इन्टरफेयर गरेँ कि इन्टरफेयर मलाई
त्यो चाहिँ
ए त्यस्तो कुरा
गर्ने
छैन छैन छैन, त्यस्तो
आइरहेको थियो र?
लाइक हुन्छ त्यो क्वेसन छ।
छैन? तपाईँ दुवैजना तिनैजना सँगै हुनुहुन्छ, क्लियरिफिकेसन गरिदिनुहोस् है।
क्लियरिफिकेसन यस्तो छ, जुन बेलामा स्क्रिप्ट सुनाउनु भएको थियो नवल सरले, जुन बेलामा स्क्रिप्ट सुनाउनु भएको थियो त्यो स्क्रिप्ट सुनिसकेपछि म मेरो छोरी सेफाली बसेर चाहिँ होइन सर, हामी सबैजना बसेर योनिर यो पोइन्ट गर्दा कस्तो हुन्छ भनेर एउटा टेबल वर्कमा चाहिँ एकदमै भाव, म यसमा अनेस्टली भन्छु, इभन साम्राज्ञी आएपछि पनि भाव, पुष्प साम्राज्ञी म इभन बाबुराम हामी सबैजनाले यो स्क्रिप्टलाई अझ केही बेटर गर्न सकिन्छ भनेर चाहिँ कुरा भएको हो। तर जब यो स्पोर्टमा गयो, सुटिङ उसमा गयो, हामीले कहिले पनि नवल सरलाई इन्टरफेयर गरेन।
इन्टरफियर कुरा
छैन छैन,
त्यो चाहिँ
सत्य हो?
त्यो सत्य हो, सत्य हो।
यही हो हाम्रो सत्य।
त्यो झुट बोलेर कामै छैन।
हल्ला खल्ला किन आइरहन्छ त बेला बेलामा?
त्यो त गसिप होला नि त, रमाइलो पनि त हो नि यो त।
ओके है, ओके ठिकै छ, कहिलेकाहीँ आउनुपर्छ, किनभने त्यो आगो पनि त्यो नठोकिकन झर्र बल्दैन भने जस्तो बेटरमेन्टको लागि चाहिँ तपाईँहरूको
अनि उसले मलाई कति ठाउँमा कराइरहेछ अनि अब भने अनि होइन लाइक दिदी यहाँनिर यस्तो भएन कि यस
राम्रोको लागि त कराएर नराम्रो चाहिँ हुनु भएन होइन?
यस्तो हो, जस्तो पुनम म्यामको ठाउँमा अर्को सेकेन्डरी कोही मान्छे थियो भने सायद म पनि अलिकति आफ्नो स्ट्यान्डमा बस्थेँ होला होइन, तर उहाँ आफैमा क्रिएटिभ मान्छे हो नि त, त्यो एङ्गलले पनि त हेर्नु पऱ्यो।
ओके
ड्रेस सबै उहाँको क्रिएसन हो होइन। अब मलाई कतिपय घरभित्रका ती सजावटका कुराहरू मलाई ज्ञान नहुन सक्छ, हामीले कलेक्ट गर्ने न हो क्रिएसनहरू त सबैजनासँग कलेक्ट गरेर त्यसलाई ड्राइभिङ गर्ने चाहिँ मेरो काम हो नि त।
हो हो
ओके
त्यसमा त्यसैलाई टिमवर्क त भन्छौँ नि हामी होइन।
ओके, टिम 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 भएपछि हाँसो रमाइलो कहिलेकाहीँ ठाकठुक भइ नै हाल्छ।
म डाइरेक्टर ऊ प्रड्युसर भन्ने त्यस्तो त्यो त हुनुपर्छ
र मारुनी भनेको खासमा यो के भन्छ, यो तपाईँहरूको अर्थ नै क्लियर छ कि मारुनी भनेको चाहिँ आत्मा एउटा, बाहिरी आवरण एउटा, होइन? यो त्यही हो स्टोरी?
होइन। यस्तो पनि हो, धेरै ठाउँमा सुन्दरी भनिन्छ क्या मारुनीलाई, सुन्दरी है, त्यो अर्को मङ्की सुन्दरी होइन है फेरि, राम्री राम्री युवतीको स्टोरी हो यो, राम्री युवतीको स्टोरी हो।
ओके ओके, सुन्दर राम्री, राम्री युवतीको, युवाबाट युवती बनेको स्टोरी त होइन नि?
ए होइन, त्यस्तो त्यस्तो होइन।
ओके, त्यस्तो भएको खण्डमा के हुनसक्छ?
त्यस्तो भएको खण्डमा मुभी
अब
अझ रमाइलो हुन्छ होला, अझ रमाइलो हुन्छ होला
हेर्न रमाइलो हुन्छ।
ओके, साम्राज्ञीले चाहिँ आफूले पनि भन्नुभयो अहिलेसम्म जति पनि गर्नुभएको छ एउटा फरक खालको क्यारेक्टर छ भनेर होइन? तपाईँलाई अनसेट र स्क्रिप्ट सुनिरहँदाखेरि तपाईँले के सोच्नु भएको थियो, यो मेरो क्यारेक्टर चाहिँ यस्तो हुन्छ भनेर होइन? जुन फर्स्ट ड्रिम्स आएको थियो त्यतिखेर जुन लोकल ठर्रा भन्ने जुन डायलग बोल्नु भएको थियो त्यतिखेर एकदमै हिट भएको थियो होइन?
हजुर, त्यति बेला थाहा छ त्यो ठर्रा भनेको के हो पनि थाहा थिएन मलाई।
अनि अहिले जुन ओके
भनी अनि अनि ठर्रा होइन त्यसरी भन्नु पऱ्यो, ठर्रा गर्दै होइन।
ओके, के थियो डायलग खासमा त्यो?
Oh my god, I'm so bad with lyrics and whatever.
okay,
के थियो के ठर्रा जाऊ कि के थियो।
भयो, तर राम्रो छ त।
मद्यपान स्वास्थ्यको लागि हानिकारक छ होइन।
अनि मैले भनेपछि अनि त्यसपछि सोधेँ कि दाइ यो के हो, कस्तो अप्ठ्यारो वर्ड, यो के हो भने, यो भने लोकल रक्सी कि नानु, लोकल रक्सी। अनि त्यही भनौँ न त, होइन यसमा मजै अर्को छ नि भन्नु, ल
ओके,
हो,
भन्दै भने।
जुन अहिले चाहिँ जुन ट्रेलरमा जुन पुष्पाजीलाई तपाईँले भन्नु मन परेको मान्छे त खोसेर ल्याउने भन्ने खालको, यो एक खालमा त्यो खोसेर लिन्छु भन्ने त्यो केटीमा युगो पनि छ, रिस पनि छ, सँगसँगै माया पनि छ होइन?
खोसेर लिन्छु।
यो खालको डायलगहरू डेलिभरी गर्दा तपाईँलाई कस्तो लाग्थ्यो?
मलाई कति ठाउँमा मैले नहुँदाखेरि कि दाइ छ्या यो के यस्तो कहाँ भन्छ, यो त अति नै भएन, लाइक म त भन्थिनँ होला कुनै पनि केटालाई यसरी भनेर भन्नु। अनि त्यसपछि त्यही त यो तिमी होइन नि त, यो क्यारेक्टर यस्तै हो नानु गर्दै हुन।
ओके,
अनि त्यसपछि ए ल ल गर्दै अनि बिर्सिने कि अँ है यो म होइन।
भनेपछि मारुनीको क्यारेक्टर साम्राज्ञीको वास्तविक जीवनसँग कति प्रतिशत मेल खान्छ?
मिल्दैन, मिल्दैन,
अलिकति मिल्दैन। I am very selfish. I love myself first. I don't think so. Like माया भनेको अफकोर्स सबैले माया गर्छ, तर म आफूलाई नै या बिर्सेर त्यसरी चाहिँ कहिले गर्दिनँ।
बिर्सेर
ओके, मारुनीले भनेपछि त्यो हदसम्म माया गर्नुभएको छ। तपाईँको फिल्ममा त्यो एक खालको कलात्मक कवितात्मक हुन्छ नि, डायलग डेलिभरी कवितात्मक हुन्छ, अनिखेरि पात्रहरू चाहिँ अलिकति तपाईँले अनि के भन्नुभएको थियो, साहित्यिक अथवा के एउटा वर्ड युज गर्नुभएको थियो, साहित्यिक खालको पात्रहरू किन हुन्छ तपाईँको फिल्ममा?
उहाँको त रहेछ साहित्यकै हुन्छ।
साहित्यिक पात्रहरू यस्तो नि त, सिनेमा भनेकै साहित्य हो। हुन त हामीले मनोरञ्जनात्मक हिसाबले पनि यसलाई पेस गर्छौँ होइन, मनोरञ्जन त आफ्नो ठाउँमा छ, तर म सिनेमालाई साहित्य भन्छु। त्यो धेरैजना मान्छेहरूले यो कुरालाई स्वीकार्नुहुन्न कतिपय ठाउँहरूमा, तर सिनेमा साहित्य हो, साहित्यसँग कनेक्टेड छ। यो अघि साम्राज्ञीजीले पनि भन्नुभयो, यो अलिकति शास्त्रीय लयका डायलगहरू छन् क्या, शास्त्रीय, त्यसलाई हामी क्लासिकल भन्छौँ नि त होइन।
ओके, शास्त्रीय, शास्त्रीय।
त्यो शास्त्रीय डायलगहरूमा सुन्दा मजा आउँछ होइन, साहित्य हो। त्यो कारणले पनि कतिपय ठाउँमा नेचुरल सिनहरू पनि चलिरहेको हुन्छ, नेचुरल एक्सप्रेसनहरू पनि चलिरहेको हुन्छ, तर यो त साहित्य हो नि त, यसलाई पुस्तकको रूपमा नै पेस गर्नुपर्छ यस्तो कुराहरूलाई।
ओके।
तर मैले यसमा चाहिँ नवल दाईको, I don't, Naval दाईसँग मैले जति पनि काम गरेको छु नि कहिले पनि नाइ म यो नभन्ने चाहिँ भनेको छैन, because त्यो झन् गर्नु मन लाग्यो, किनकि अब I'm not, मैले भने नि मेरो फ्लुएन्ट छैन नेपाली, मैले I think मेरो नेपाली बोल्ने राम्रो भएको नि यो मुभी इन्डस्ट्रीमै लागेर। म त अब फेरि म मेन एकदमै हिन्दी जान्थ्यो कि मेरो, अहिले पनि टाइम टाइममा हिन्दी फुस्किन्छ मेरो मान्छेहरूले, लाइक मेरो फ्रेन्ड्सहरूले चाहिँ याद गर्नुहुन्छ। अनि यहाँ नेपाली एक्ट्रेस भएपछि त नेपाली त आउनै पर्छ डुड, लाइक अलिकति भने आफै सुधार्दै गयो। अनि उहाँसँग गर्दाखेरि चाहिँ जति अप्ठ्यारो भयो नि त्यति राम्रो गर्नु मन लाग्ने रहेछ कि, दाइ मैले यो सक्छु कि सक्दिनँ, नानी तिमीले सक्थेन भने त हामी तिमीलाई किन लिन्थ्यौँ यस्तो पनि भन्नुभएको थियो।
ओके।
अनि त्यसपछि I like अँ म सक्छु भनेर हुन झन् त्यो राम्रो गर्नु मन लाग्ने कि, अप्ठ्यारो जति गाह्रो भयो त्यति गर्नु मन लाग्छ।
ओके, भनेपछि टिमको एकदम मेहनतिलो टिम छ, सृजनशील टिम छ। साम्राज्ञी उहाँ एकदम 5 वर्षपछि ब्याक हुनुभएको छ भनेपछि केही एकदमै बोकेरै ब्याक हुनुभएको होला। मङ्गलमपछि उहाँ मारुनी लिएर आउँदै हुनुहुन्छ। साम्राज्ञीको त अहिले हट केक नै भन्न चाहन्छु म। यो टिमको मारुनी एकदम राम्रो बनेको छ भन्ने आशा छ र सफलताको शुभकामना। अब हामी रमाइलो छमा छौँ, रमाइलो गर्नेतर्फ लागौँ। तपाईँहरू दुईजना रेडी हुनुहुन्छ? साम्राज्ञी त बानी परिसकेको छ। ओके, त्यहाँ बकेटमा केही चिटहरू छन्, तपाईँहरू तिनजनाले पालै पालै झिकेर त्यहाँ जे लेखेको छ त्यो गर्नुहोला र आफूलाई परेको चाहिँ अरूलाई पास गर्नुहोला। नाममा परेको चाहिँ तपाईँले दुईजना मध्ये एकजनाले पास गर्न सक्नुहुन्छ।
ए ओके, आफूलाई आफ्नै क्वेसन पऱ्यो नि,
ओके, ओके,
के लिनुपर्ने?
तिनैजना अलि लिने हो।
ओके, तर पालैसँग गर्ने हो।
ओके,
जेन्ट्स फर्स्ट आज तपाईँको एक सरी, म यो गेममा पार्टिसिपेट छैन, त्यस कारणले गर्दा।
सो
के लेखेको छ?
यो हेरौँ म
पढ्न पाउनुहुन्छ तपाईँले। के लेखा छ? के लेखा छ पढ्नुहोस्।
मैले भनौँ, मारुनीको मन परेको एउटा संवाद बोल्नुहोस्।
भन्नु।
ओके, तपाईँलाई मन परेको है।
मलाई मन परेको
अनि यो घन्टी चाहिँ के को लागि हो?
त्यो घन्टी सेकेन्ड गेम छ।
ए ओके।
अब यो डायलग साम्राज्ञीजीसँग कनेक्टेड हुनुहुन्छ।
ओके,
मन परेको हिरोइन त जसरी भए पनि लिएरै छोड्छु म।
ए ओके, लिस्ट पनि सक्नुभयो, तपाईँको पालि छ, के छ?
साम्राज्ञीको नक्कल गर्नुपर्ने।
ओके, गरिदिनुहोस्।
उसले के पनि होइन, के गर्यो भने ह्या दिदी यति भन्छ, ह्या दिदी ह्या नै के नै यस्तो गर्छ।
ओके, हाँ दिदी भन्छ। ए ओके,
ए मैले कहिले गरेँ त्यस्तो?
अहिले पनि
होइन गर्छ, अहिले पनि गर्यो नि, गरिहाल्यो नि, ह्या दिदी भन्ने बानी छ। त्यही हो नक्कल, मिठो लाग्छ मलाई चाहिँ।
ओके ओके, साम्राज्ञीको के छ?
रोएको नक्कल गर्नुहोस्।
ओ गरिदिनुहोस्। ओ, कस्तो रियल रोएको।
Oh my God.
Oh wow,
भयो, म साँच्चै रुन थाल्छु म।
कस्तो हो, मिरर हो। तपाईँले त एकदम पोख्त बनाउनु भएछ साम्राज्ञीलाई।
होइन, ऊ पहिलेदेखि पोख्त थियो।
राम्रो है, एकदम राम्रो छ। फेरि तपाईँको पालो छ, अर्को झिक्नुहोस्। लास्ट के छ?
जाम न माया जाम।
जाम न माया जाम गीतमा लिपसिङ दिनुहोस् अरे।
दिनुहोस् न।
बजाउँछु कसले?
बजाउनु बजाउनु, जाम न माया जाम, जाम न माया।
जाम न माया जाम, lip sync, lip sync.
Oh my God.
Okay Poonamji, तपाईँको पालि
All right.
के छ?
कुनै एकजना सेलिब्रेटीको क्यारिकेचर गर्नुपर्ने।
ओके
कस्तो गर्नु, को हुन्छ त्यस्तो क्यारिकेचर? मैले यादै गरेको छैन। कि फिल्मको होइन, उसको त उसको भइसक्यो।
ओके, साम्राज्ञी सेलिब्रेटी हो, उसको भइसक्यो होइन?
फिल्मकै मान्छेहरूको गर्नुपर्ने। अनि के फिल्ममा गरेको कि बाहिर?
अथवा फिल्ममा गरेको
तपाईँ जो जोसँग पहिला मिल्नु भएको थियो, बहिनी या whatever, दाइ भाइ।
केटा मान्छेको नि हुन्छ।
हुन्छ।
भुवन दाइले गर्नुहुन्छ कि बाबा तिमी तैँले के बुझ्दैनस् के बुझ्नुपर्छ ए भनिन्छ क्या मलाई जहिले नि।
बाबा साम्राज्ञीले
अनि जहिले गाली गर्छिन्छ, तिमीले के बुझ्दैनौ के लाइक त्यो।
ओके ओके साम्राज्ञी लास्ट
आफ्नो जीवनको कुनै एउटा यादगार पल
याद गर।
सेयर गर्नुहोस्।
सेयर गर्नुहोस्।
ओके के छ? लेटेस्टवाला पनि भन्न सक्नुहुन्छ।
यस्तो गर्मी भएको है, यस्तो गर्मी भयो।
यादगार राम्रो राम्रो।
राम्रो।
के छ?
तिमी के हुँदा खुसी?
लेटेस्ट इभेन्ट अथवा त्यस्तो कुनै पल, विशेष पल।
सबै राम्रै छ। लाइक
ओके, तपाईँ अस्ति होलिडेको लागि बाहिर जानुभएको थियो, कस्तो भयो त्यहाँको पल?
हलिडे पनि एकदमै राम्रो भएको थियो। केही त राम्रो, अझै राम्रो हुनुपर्ने हो नि होइन, एकदमै राम्रो।
अझै राम्रो। जस्तो मारुनीको ट्रेलर रिलिज पछि अथवा रातो टिकाको गीत रिलिज पछि अथवा।
I think यादगार पल त म ड्रिम्सको नै भन्छु।
ओके
जब ड्रिम्स रिलिज भएको थियो, मैले त लिटरली ड्रिम्सको त्यो जब एडिटिङको बेला पनि फुल मुभी मलाई दुईचोटि भुवन अङ्कलले र एकचोटि अनमोलले कल गरेको थियो कि मुभी हेर्न आऊ, मुभी हेर्न आऊ, हाम्रो फाइनल भन्यो। अनि मलाई त लाज लागेर छ्या म हेर्दिनँ, तिमीहरू नै हेर भनेर भनेको थियो कि। तर because why, because I didn't know how I did, अनि I didn't know if it was gonna go well, so I was like that's my first and last movie, म त हेर्दिनँ, पुग्यो, गर्नु इच्छा थियो गरेँ, अब पुग्यो भनेर होइन। तर जब मुभी रिलिज भएकै दिनबाट फोन रिङ भए थियो कि, अनि त्यो के अरे जियादीको है, जिया केसी, जियादीले मलाई अडियन्सको त्यो रिभ्यू यतिकै स्पिकरमा राखेर सुनाउनु भएको थियो कि, अनि त्यो विसल, त्यो चिच्चाको त्यो सबै हुन, that was overwhelming for me.
Okay, र ड्रिम्समा साम्राज्ञीले एकदमै राम्रो काम पनि गर्नुभएको छ।
हजुर हजुर,
त्यसकै फलस्वरूप आज उहाँले 7वटा फिल्म खेलिसक्नु भएको छ छोटो समयमा,
सातवटा भइसक्यो है।
सातवटा भइसक्यो।
7वटा भइसक्यो हेर्नुहोस् त। ओके, अब हामी अन्तिम चरणमा छौँ, कृपया घन्टी समाउनु होला।
ए यस्तो आउनु पर्ने
तपाईँहरूलाई नेम थाहा नहुन सक्छ, मैले यहाँ प्रश्न गर्छु, पुरा प्रश्न सुनेर तपाईँहरूले घन्टी बजाएर उत्तर दिनुहोला, सही उत्तर। र जसले सुरुमा घन्टी बजाएर सही उत्तर दिनुहुन्छ उहाँले मार्क्स पाउनुहुन्छ।
भयो। म त पहिले जिरो।
र यो सम्पूर्ण प्रश्नहरू चाहिँ तपाईँहरू तिनजनासँग नै सम्बन्धित छन्।
अलराइट।
नबजाउ न यत्तिकै,
ए ल,
साम्राज्ञी चाहिँ थाहा छ कि नै? ओके, समाउनुहोस् तपाईँहरू,
समाउन किन छोडेर?
ए
समाउने अनि उत्तर आएपछि बजाएर दिइहाल्ने, नरोक्नुहोस् है तपाईँहरूले।
ल,
र यदि अरूले रङ आन्सर गरेको छ भने पनि तपाईँहरूले बजाएर सही आन्सर गर्न सक्नुहुन्छ। Okay, ready? साम्राज्ञीको पछिल्लो पटक कुन चाहिँ फिल्म रिलिज भएको थियो?
इन्टु मिन्टु
घन्टी बजाउनुहोस् न।
इन्टु इन्टु होइन।
ओके, फर्स्टमा घन्टी बजाएर अनि त्यसपछि आन्सर गर्नु। 1 नम्बर पाउनुभयो उहाँले। राख्नुहोस् त्यो अलिकति
ए
मेरो बारेमा नसोध्नु, मलाई मेरै बारेमा याद हुन्न साँच्ची भने।
मिसिन सक्छ। ओ, फेरि साम्राज्ञीको, म यसमा चाहिँ अप्सन दिन्छु तपाईँहरूलाई। साम्राज्ञीको पहिलो फिल्म ड्रिम्समा उनको नाम के थियो? काव्या, कविता, करुणा।
काव्या।
उसलाई दिएको मैले।
थाहा थिएन। ओके, 1 नम्बर राख्नु पऱ्यो हातमा।
ए राख्ने किन यो? ए जसको धेरै कार्ड आयो। ए
ओके, कुन चाहिँ फिल्ममा साम्राज्ञीको नाम र फिल्मको नाम पनि एउटै थियो?
कुन चाहिँ?
कुन चाहिँ फिल्ममा साम्राज्ञीको नाम र फिल्मको नाम पनि एउटै थियो?
मिन्टु।
No.
Kaira
Yes.
ए
घन्टी बजेको छैन, भन्न सक्नुहुन्छ तपाईँहरूले।
कायरा कायरा।
ए त्यो कस्तो बोरिङ भएको कि अलिकति यस्तो एनर्जेटिक हुनु न,
भन्ने बजाएर आन्सर गर्ने हो।
ए ल ल ल
बोरिङ नहुनु न।
ओके, तपाईँले 2 नम्बर ल्याइसक्नु भएको छ, तपाईँले 1 नम्बर पनि ल्याउनु भएको छैन।
छैन, म खै यो वुमन ओरिएन्टेड भएर
सर फेरि कस्तो बेला गरिहाल्ने कि।
ओके, नवल नेपालले मारुनी भन्दा अगाडि कुन चाहिँ फिल्म निर्देशन गरेका थिए?
मङ्गलम मङ्गलम
ओके, मङ्गलम।
ए दिदीले जितिसक्नु भएको छ।
लास्टमा मलाई केही आउँदैन भन्दा।
म फेरि I'm very bad with names and numbers कि। ल
ओके, पुनम गौतम छेत्रीको पहिलो फिल्म कुन चाहिँ हो?
अझै पनि
यस, खासमा तपाईँले सुरुमा खेल्दिनँ भन्नुभएको थियो। ओके, मारुनी साम्राज्ञीको कतिौँ फिल्म हो?
होइन,
सरी, कति?
सातौँ
सातो
No no no
मैले भने त
no,
no no,
सातौँ
होइन, सातौँ नै हो।
आठौँ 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 आठौँ।
मङ्गलम जोडेर मेरो जति पनि मुभी छ 6वटा भइसक्यो।
सातौँ त हो नि। मैले पहिला भने, मैले पहिला भने।
सातौँ हो मैले भने हो।
तर साम्राज्ञीले फर्स्ट भनेको थियो, किनभने उहाँ चाहिँ लिडको रूपमा 6 पल्ट राखेको थियो है।
ल ल ल ल ल ल ठिकै छ।
होइन होइन, जति मुभी गरेछ सबै त्यसै गर्ने हो नि त।
ओके, मारुनी फिल्म कुन चाहिँ डेटमा रिलिज हुँदैछ?
भदौतिर यो र सँगै हो।
हालको नेपालको प्रधानमन्त्री को हुनुहुन्छ? ओके, दुईजना महिला पात्रहरू बिच प्रतिस्पर्धा भइरहेछ, पुरुष पात्रले एउटा पनि नम्बर ल्याउनु भएको छैन। साम्राज्ञीको दोस्रो फिल्म कुन चाहिँ हो?
भन्दै थियो उसले बोल्नै दिएन के त्यो मान्छे,
Oh my God.
भन्न पाउनुहुन्छ तपाईँ बजाएर।
त्यही भने।
अनि त्यसले एनर्जी ल्याउनु भन्नुभएको थियो कि।
नेपालको पहिलो महिला राष्ट्रपतिको हुनुहुन्छ?
विद्यादेवी भण्डारी।
1 नम्बर। उहाँले महिलाको नाम भनेर। ओके, यो लास्ट हो, लास्ट प्रश्न छ, यो नेपालसँग रिलेटेड छ। नेपालमा हाल कतिवटा जिल्ला छन्?
77।
Yeah, okay.
Okay, count गर्नु होला, उहाँ त्यस्तो भइसक्नु भएको छ, दुईजनाले काउन्ट गर्नु होला कति कति भएको छ।
चार हो मेरो।
मेरो 5 हो।
ए ओ, कङ्ग्रेचुलेसन साम्राज्ञी।
I know I'm the winner.
र आजको यो गेमको विजेता हुनुभएको छ साम्राज्ञी आर्यल शाह। र तपाईँलाई अर्कोचोटि प्रयास गर्नुहोला, आज केही पाउँदैन, फर्स्ट
मैले के पाउँछु त? कस्तो बोरिङ कि केही त पाउनु पर्यो नि।
केही पाउँदैन।
तर साम्राज्ञीले अथक प्रयासपछि यो प्रथम हुनुभएको हो। तपाईँ फर्स्ट भइसक्नु भएको थियो, खासमा कहाँ गएर हार्नुभयो?
मैले छोडिदिएँ,
जे पाइदियो, जे पाइदियो।
मैले छोडिदिएको।
एक्टिभ नभएर।
तपाईँलाई लागेको थियो म 2 नम्बर ल्याउँछु भनेर?
होइन, म अलिकति नरम नरम भइदिएको।
कन्फ्युज। Okay,
Thank you so much. यो साम्राज्ञीको पहिलो चरणको प्रचार प्रसार कार्यक्रम हो र
तर म विनर भइसकेको थिएँ, सातमा मैले भनेको थिएँ, उसले भनेको।
होइन, मै हो विनर।
मजाक गरे।
ओके, विनर आजको विनर हुनुहुन्छ।
जो एन्थुसियास्टिक हुन्छ नि, एन्थुसियास्टिक र
ओके, तर साम्राज्ञीले तपाईँले
उसको त पुरा फुल्ली एनर्जी भइरहेछ नि त।
एनर्जी,
हुनुपर्ने नै त्यो हो नि त खासमा
त्यही हो।
होइन, यस्तो छ, घुमिफिरी फ्रन्टमा लाने त हामीले कलाकारलाई नै हो नि त।
त्यही भने
तपाईँ फेरि त्यसरी एक्सक्युज नमाग्नु, तपाईँ हारिसक्नु भएको छ।
म पछाडि नै बसेको।
Thank you so much Maruni, सफलताको शुभकामना। फेरि पनि तपाईँहरूसँग यस्तै यस्तै रमाइलो छोटो मिठो कुराकानी गर्ने नै छौँ। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मारुनी फिल्म हेर्नको लागि दर्शकहरूले के मनस्थिति बोकेर जाने हलसम्म?
यसलाई मनोरञ्जनात्मक एङ्गलबाट त यसै पनि हेरिहालिन्छ, सिनेमा हो होइन। यो हामी नेपाली परिवेशको एउटा साहित्य पनि सोचेर गइदिनु भयो भने र त्यस्तो ठुलो आशा राखेर जानु भन्दिनँ, किनभने अहिले ठुलो आशा देखायो हामीले, पछि खुम्चियो भने नमजा आउँछ। बरु सानो आशा राख्नु, हलमा गइसकेपछि अलिकति ठुलो आशा भेट्यो भने त्यतिखेर आत्मसन्तुष्टि हुन्छ।
ओके,
त्यही भन्दै नेपाली सिनेमालाई माया गरौँ होइन, मारुनीलाई माया गरौँ।
अझ विशेष गरी मारुनीलाई माया गरौँ होइन?
मारुनीमा नेपाली बास्ना आउँछ, माटोको बास्ना आउँछ, त्यही हो।
ओके, गनायो भने
बास्ना बास्ना भनिसक्यो नि त, गनौँ।
बास्ना कहिले गनाउँदैन।
बास्ना आउँछ नै। ओके, मारुनी भन्नुभयो, तपाईँले चाहिँ कति आशा राख्नु भएको छ मारुनीबाट?
हरेक कामबाट आशा राखिन्छ, आफूले गरेको कामबाट। यसबाट आशा राखेकै छु। हेरौँ अब भदौ 13सम्म। अहिलेसम्म चाहिँ लाइक हामीले फर्स्ट गीत जाम्न माया जान सक्दिनँ, अनि अहिले ट्रेलर छुट्याउँदाखेरि चाहिँ जुन रेस्पोन्स आइरहेछ हाम्रो दर्शकहरू, अडियन्सहरूको होइन, उहाँहरूले एकदमै पोजिटिभ राम्रो भनेर जुन एउटा फिडब्याक दिनुभएको छ, त्यसमा ध्यानमा राखेर र यो ट्रेलरबाट चाहिँ अलि अझै उत्साहित छु म। अब फिल्म पनि हेर्नुहुन्छ आशा राखेको छु र राम्रो कन्टेन्टमा फिल्म बनेको छ, सबले आफ्नो आफ्नो मेहनत गरेको छ। स्पेसल्ली जति पनि यहाँ कलाकार हुनुहुन्छ उहाँहरूले पनि धेरै दुःख गर्नुभएको छ। र त्योभन्दा पनि ठुलो कुरा के छ भने दर्शकहरूको मनपर्ने एउटा हुन्छ नि, दर्शकलाई मन पर्नुपर्छ कि दर्शकहरूको लागि बनाइएकै चलचित्र हो, नेपाली चलचित्र हो। अनि तिजको बेला छ, जोसँग पनि गएर हेर्न सक्नुहुन्छ, टाइम स्पेन्ड गर्न सक्नुहुन्छ, खालि यसै बस्नु पर्दैन, त्यही भन्न चाहन्छु र हेरिदिनुहोस् भन्न चाहन्छु।
अनि म चाहिँ भन्छु के अरे गीत मन पराउनु भएको छ होइन, दुईवटा गीत मन पराउनु भएको छ, ट्रेलर मन पराउनु भएको छ। अब ट्रेलर मन परेर पनि रिभ्यूको लागि चाहिँ नकुर्नु होला, किनकि मैले पनि त्यस्तो धेरै गरेको छु होइन। अनि अहिले चाहिँ गर्दिनँ म रिभ्यू। अँ कस्तो राम्रो आएको छ, अँ ठिकै छ, अँ छ्या राम्रो छैन। कतिजनाको मैले रिभ्यू सुनेर होइन, राम्रो छ भनेर रिभ्यू सुनेर गएको छु, चित्त बुझाएको छैन। जसले चाहिँ ए खत्तम छ मुभी, त्यो त नहेरै पैसा बेकारमा वेस्ट गरेर त्यस्तो पनि सुन्दाखेरि पनि म मुभी हेर्न गएको छु। त्यति बेला म त के त्यो मान्छेले त्यो के भएको, त्यो मान्छेले यस्तो राम्रो मुभी। सो त्यसले गर्दा कसैको रिभ्यूको लागि नकुर्नु होइन, बरु तपाईँले मुभी हेरेर रिभ्यू दिँदा राम्रो हुन्छ। त्यही भन्न चाहन्छु।
Okay, thank you so much. साम्राज्ञीसँग अझै पनि एकदमै धेरै धेरै रमाइलो कुराकानी हुने नै छ अरू एक्टरहरूसँग। यति क्वेसन त छँदैछ। Thank you so much, have a good time. Maruni सफलताको शुभकामना। Thank you so much, bye
Thank you so much,
Thank you,
bye.
bye bye.
धन्यवाद।